बालेन सरकारको विस्फोटक निर्णयले कर्मचारीमा खैलाबैला, सचिवको कुर्सी खोज्दै स्वकीय सचिवलाई सर्वशक्तिमान बनाउने तयारी, 15,000 कर्मचारीको जागिर धरापमा, सुशासनको नाममा शासकीय सहजकर्ता राखेर कार्यालयहरूमा सुरु भयो गोप्य जासुसी। नेपालको कर्मचारी प्रशासन यति बेला गम्भीर हलचल र तरङ्गको अवस्थामा छ। प्रधानमन्त्री बालेन शाह नेतृत्वको सरकारले निजामती प्रशासनलाई नियन्त्रणमा लिने गरी ल्याएका नयाँ नीतिहरूले सिंहदरबारभित्रै मात्र नभएर समग्र कर्मचारी वृत्तमा ठूलो असन्तुष्टि र डर सिर्जना गरेको छ। सरकारको यो कदमलाई कर्मचारीहरूले प्रशासनिक नियन्त्रण र शक्तिशाली सचिवालय निर्माणको प्रयासका रूपमा अर्थ्याइरहेका छन्। पछिल्लो समय प्रधानमन्त्री कार्यालयमा हुने छलफलहरूमा देखिन थालेको दृश्यले प्रशासनिक मर्यादा र प्रोटोकलमाथि नै प्रश्न उठाएको छ। एउटा घटना प्रतिनिधिमूलक छ। नेपाल ट्रस्टको कार्यालयले असार 1 गते एउटा बैठक बोलाएको थियो। बैठकका लागि प्रधानमन्त्रीका नीति तथा प्रशासन तथा सुशासन सल्लाहकार सुदीप ढकालको कार्यकक्षमा उपस्थित हुन सचिवहरूलाई पत्र काटियो। सचिवहरूले प्रधानमन्त्रीको स्वकीय वा सल्लाहकारको कार्यकक्षमा बैठक बस्न ठाडै अस्वीकार गरे। उनीहरूको तर्क थियो, सचिवको बैठक सल्लाहकारको कार्यकक्षमा बस्नु प्रोटोकल विपरीत हो। सल्लाहकारहरू सरकारका प्रतिनिधि होइनन्, उनीहरूले नीतिगत निर्णय गर्ने ठाउँमा सचिवहरूलाई बोलाउनु हास्यास्पद छ। यो घटनाले बालेन सरकारको प्रशासनमा कस्तो कमान्ड गर्न खोज्दैछ भन्ने स्पष्ट सङ्केत गर्छ। प्रधानमन्त्रीको सचिवालयले अब मन्त्रीका स्वकीय सचिवहरूलाई मन्त्रालयको प्रशासनिक नेतृत्व दिने वा उनीहरूलाई सचिवभन्दा माथि राखेर निर्देशन दिने अभ्यास थाल्ने तयारी गरेको छ। सचिवालयको यो कडा शैलीले कर्मचारीहरूलाई डोमिनेट गर्ने र आफू अनुकूल नचल्ने कर्मचारीलाई पाखा लगाउने रणनीति अख्तियार गरेको स्पष्ट देखिन्छ। त्यति मात्रै होइन, सुशासनको नाममा अब हरेक सरकारी कार्यालयमा सुशासन सहजकर्ता राख्ने तयारी सरकारको छ। यी सहजकर्ताहरूले कर्मचारीमाथि निगरानी राख्ने र उनीहरूको कार्य सम्पादनको गोप्य जासुसी गर्नेछन्। प्रधानमन्त्रीको बुझाइमा वर्तमान कर्मचारी तन्त्रबाट अपेक्षित परिणाम आउन सक्दैन, त्यसैले उनीहरूलाई निरन्तर दबावमा राखेर मात्रै काम गराउन सकिन्छ। सरकारको यो विस्फोटक योजनाको अर्को पाटो 15,000 कर्मचारीभन्दा बढी कर्मचारीको जागिर धरापमा पर्नु हो। सरकारले सङ्घीय निजामती सेवा ऐन मार्फत अवकाशको उमेर 58बाट घटाएर 55 वर्ष बनाउने र 30 वर्ष सेवा अवधिको प्रावधान कडाइका साथ लागू गर्ने योजना बनाएको छ। राष्ट्रिय किताबखानाको तथ्याङ्क हेर्ने हो भने 55 वर्षभन्दा माथिका 7,200 र 30 वर्ष सेवा अवधि पुगेका 5,200 कर्मचारीहरू छन्। यी दुई मापदण्ड लागू हुने बित्तिकै करिब 15,000 पुराना र अनुभवी कर्मचारी एकैपटक घर फर्किने अवस्था आउँछ। यी कर्मचारीहरूलाई बिदा गर्दा सरकारले 30 वर्षसम्मको मात्र पेन्सन दिने गरी विधेयकको मस्यौदा तयार गरेको छ, जसले गर्दा लामो समय सेवा गरेका कर्मचारीहरू झन निराश बनेका छन्। थप मार भनेको 22 मन्त्रालयलाई 17मा झार्ने र विभिन्न आयोग तथा प्रतिष्ठानहरू खारेज गर्ने तयारी हो। यसो गर्दा थप 22,000 कर्मचारीको दरबन्दी कटौती हुने निश्चित छ। हाल सङ्घमा 50,000 कर्मचारीको दरबन्दी रहेकोमा यसलाई घटाएर 30,000मा झार्ने सरकारको मुख्य लक्ष्य छ। यस विषयमा मन्त्री प्रतिभा रावलले विधेयक अहिले प्रक्रियामै रहेको र संसदमा प्रवेश गरेपछि मात्रै सबै कुरा टुङ्गो लाग्ने बताइरहेकी छिन्। तर भित्रभित्रै भइरहेको यो प्रशासनिक अपरेसनले कर्मचारी तन्त्रमा एक प्रकारको मनोवैज्ञानिक त्रास फैलाएको छ। सरकारले सुशासनको नाममा उठाएको यो कदम सुधार हो कि प्रशासनिक सङ्कुचन वा नियन्त्रित शासन प्रणालीको सुरुवात, यो प्रश्न यति बेला सिंहदरबारको प्रत्येक कोठा कोठामा प्रतिध्वनित भइरहेको छ। सरकारको यो कठोर नीतिले कर्मचारी तन्त्रमा काम गर्ने वातावरण थप बिगार्छ कि साँच्चीकै प्रणालीमा सुधार आउँछ, त्यो त समयले बताउने नै छ। तर अहिले यति भन्न सकिन्छ कि अबको निजामती प्रशासन पहिलेको जस्तो सजिलो रहनेवाला छैन। कर्मचारीहरूका लागि यो एउटा चुनौतीपूर्ण समय हो, जहाँ उनीहरू कि त सरकारको कडा नियम अन्तर्गत चल्नुपर्छ कि त आफ्नो सेवाबाटै विमुख हुनुपर्छ। सरकारको यो निर्णयले कर्मचारी संयन्त्रमा कस्तो दीर्घकालीन असर पार्ला? के यो कदमले साँच्चीकै सुशासन ल्याउला या प्रशासनभित्रको असन्तुष्टिले सरकारी काम कारबाही झन पछाडि धकेलिनेछ? यो विषय अहिले राष्ट्रिय बहसको केन्द्रमा छ।